सायद यो समय चाहिँ एकदमै राम्रो समय होला हाम्रो धेरैजना मण्डलीका विश्वासी दाजुभाइहरूलाई आनन्दले बेडमा सुतेर सङ्गति गर्नु पाउने। सायद सपनामा कहिले कहिले जिन्दगीमा सोच्नुभएको थियो होला यस्तो दिन कहिले आउँछ होला भनेर, अनि यो दिन पनि आउँदो रहेछ, आनन्दले सङ्गति गर्ने दिन। तपाईँलाई एकदमै धन्यवाद जो सङ्गतिमा बसिरहनु भएको छ। विशेष धन्यवाद त म दिन चाहन्छु जो सुतिरहनु भएछ, सङ्गतिको समय छोडेर जो सुतिरहनु भएछ, विशेष गरी क्युएनसिएमका दाजुभाइ दिदीबहिनीहरूलाई म यस ठाउँबाट भन्न चाहन्छु तपाईँहरूलाई विशेष धन्यवाद। अझै सुत्नुहोस् अनि भरे पनि हेर्न सक्नुहुनेछ, तर सङ्गतिलाई नछुटाउनु होला। हामी वचनको भागमा छौँ र यो समय हामी वचनतिर नै जानेछौँ। मत्तीको पुस्तकबाट आज हामी हेर्नेछौँ। यहाँले मत्ती 14 अध्यायलाई खोल्न सक्नुहुनेछ। म आज यो मत्तीको 14 अध्यायबाट नै यहाँहरूको बीचमा बोल्न गइरहेको छु। परमेश्वरले हामीलाई अहिलेको यो समयहरूमा यस्तो अवसर र मौका दिनुभएको छ, सायद हामीले आफै बनाएर नसक्ने अवस्था थियो। हामीलाई कहिले कहिले लाग्छ होला यो डरलाग्दो समय, विकराल समयहरू, कस्तो परिस्थिति आयो होला भन्ने लाग्छ होला। तर परमेश्वरले आफ्नो योजनाहरू, जुन योजनाहरू पुरा गर्दै हुनुहुन्छ यस संसारमा, अनि उहाँको प्रतिज्ञाहरू पुरा गर्दै हुनुहुन्छ, अनि त्यो प्रतिज्ञाभित्र चाहिँ उहाँले हामीलाई सँगै डोर्याइरहनु भएको छ। अब यो समय चाहिँ हामी आफैले आफूलाई जाँच्ने समय हो। यो हाम्रो यो परिस्थितिहरू, यो अहिलेको घटनाहरू क्रमले गर्दाखेरि हामी यो समयमा परमेश्वरमा कसरी जान्छौँ भन्ने कुरा चाहिँ परमेश्वरले हेरिरहनु भएको छ। हामी जहिले पनि मानिसहरू के गर्छौँ भने परिस्थिति र घटनाहरूलाई मात्रै हेर्छौँ, तर त्यसको परिणामलाई हामी हेर्दैनौँ। त्यो कसरी भयो कारणलाई हामी हेर्दैनौँ, तर हामी परिस्थितिलाई हेर्छौँ अनि हामी डराउन थाल्छौँ। यहाँ यस्तै घटना बाइबलमा हामी पाउँछौँ। येशू ख्रीष्टको समयमा यो घटनाहरू भएको छ। येशू ख्रीष्टको सेवकाईको समयमा तपाईँले 14 को 22 देखि 32 सम्म हेर्न सक्नुहुनेछ। त्यतिसम्म नै हामी हेर्नेछौँ आज। मत्ती 14 को 22 देखि 33 सम्म। यहाँनिर यो घटना हुनभन्दा अगाडि येशू ख्रीष्टले 5000 मानिसहरूलाई खुवाउनु भएको कुराहरू हामी पाउँदछौँ। 5000 मानिसहरूलाई, त्यो पनि पुरुषहरूको मात्रै गन्ती भनिरहेछ यहाँ। अनि त्यो पनि फेरि प्रशस्त धन सम्पत्ति, त्यो रासन पानीले होइन, दुईवटा रोटी र पाँचवटा माछाद्वारा येशू ख्रीष्टले 5000लाई खुवाउनु भयो। अनि 5000लाई खुवाउनु मात्रै भएन, तृप्त मात्रै पार्नु भएन, त्यस पछाडि 12 डालो उब्रियो रे। अनि त्यो चाहिँ चेलाहरूले बटुलेको घटना हामी पाउँदछौँ। अनि यो चाहिँ सत्य घटना हो, येशू ख्रीष्टको समयमा भएको घटना हो। अनि त्यो खाइसकेपछि मानिसहरूले येशू ख्रीष्टको त्यो आश्चर्य कर्म देखेपछि मानिसहरूले के गर्न थाल्छ, येशू ख्रीष्टलाई राजा घोषणा गर्नुपर्छ, अब राजा बनाउनुपर्छ, यस्तो मान्छेलाई त हामीले राजा बनायौँ भने हामी कहिले पनि भोकै हुन पर्दैन, हामी जहिले पनि सन्तुष्टि हुनेछौँ, कहिले हामीलाई अनिकाल हुने छैन भन्ने उनीहरूको सोचमा आयो। अनि येशू ख्रीष्टलाई राजा बनाउन उनीहरू खोजिराखेको हामी पाउँदछौँ। तर येशूले त्यो कुराहरू थाहा पाउनु भएपछि चेलाहरूलाई तुरन्तै तिमीहरू समुद्र पारी त्यो किनारबाट तिमीहरू गइहाल, डुङ्गा चढेर पारीपट्टि गइहाल भनेर येशूले त्यतिखेर आफ्नो चेलाहरूलाई पठाउनु भयो। अनि येशू आफै चाहिँ डाँडामाथि प्रार्थना गर्नलाई जानुभयो। त्यस पछाडिको घटना हो यो, मैले अहिले अघि भनेको पदहरू म यसरी पाठ गर्न चाहन्छु। 22 पद, उहाँले भिडलाई बिदा गर्नुहुँदा चेलाहरूलाई डुङ्गामा चढी उहाँभन्दा पहिले पारीपट्टि जान लगाउनुभयो। भिडलाई बिदा गरिसक्नु भएपछि उहाँ एक्लै प्रार्थना गर्न डाँडामा लाग्नुभयो। साँझ पर्दा उहाँ एक्लै त्यहाँ हुनुहुन्थ्यो, तर डुङ्गा त्यति बेलासम्म किनारादेखि समुद्रमा धेरै टाढा पुगिसकेको थियो। अनि हावा उल्टो बगेको हुनाले डुङ्गा छालको चपेटामा परेको थियो। चेलाहरू चढेको डुङ्गा चाहिँ त्यो छालको चपेटामा परेको थियो। येशूले किन चेलाहरूलाई छिटो छिटो पठाउनु भयो?
त्यहाँनिर एउटा घटना पहिला मैले अघि भने, येशू ख्रीष्टलाई चाहिँ मानिसहरूले राजा बनाउन खोजिरहेका थिए, यस संसारको राजा बनाउन खोजिराखेको थियो। अनि चेलाहरूले चाहिँ त्यो घटना नदेखोस्, मानिसहरूको त्यो हल्ला नसुनोस् भन्ने येशू ख्रीष्ट चाहनुहुन्थ्यो। किनभने येशू ख्रीष्ट आफै चाहिँ यस संसारमा यो संसारको राजा हुनलाई आउनुभएको थिएन। तपाईँले सुसमाचार यूहन्ना 6:15 हेर्नुभयो भने त्यहाँनिर त्यो घटनाहरू पाउनुहुन्छ कि मानिसहरूले येशूलाई राजा बनाउन खोजिरहेका थिए, तर चेलाहरूले यो कुरा नसुनोस् भनेर तुरन्तै तिमीहरू चाहिँ त्यो पारिपट्टि गइहाल। येशूले त्यहाँ पठाउनु भयो। किन पठाउनु भयो भन्ने एउटा हामी बाइबल अध्ययन गर्दा थाहा पाउँछौँ। किन येशूले तुरुन्तै पठाइहाल्नुभयो, राख्नुपर्ने आफैसँग त्यत्रो मानिसहरूको त्यहाँनिर थियो भन्ने कुरा हुनुहुन्छ। तर येशूले त्यो हल्ला, मानिसहरूले राजा बनोस् भन्ने, येशूलाई राजा बनाउनु पर्छ भन्ने जुन बहुमतको रूपमा पुरा आवाज उठिराखेको थियो, एक दिन चेलाहरूले पनि फेरि येशूलाई त्यही कुरा गर्नु थाल्यो भने साह्रो हुन्छ सेवकाईमा भन्ने कुरा येशूले थाहा पाउनु भयो। तर परमेश्वरको उद्धारको योजना चाहिँ पुरा हुने थिएन यदि येशू चाहिँ संसारको राजा हुने भएदेखि चाहिँ, मानिसहरूले चाहे जस्तै येशू राजा हुनुभएको भए चाहिँ परमेश्वरको जुन उद्धारको योजना छ त्यो चाहिँ पुरा हुने थिएन। तर येशू ख्रीष्टलाई स्पष्ट थाहा थियो कि परमेश्वरको योजना पुरा गर्न उहाँ यस संसारमा आउनुभएको, उहाँको राज्य चाहिँ यस संसारको राज्य थिएन, तर उहाँ चाहिँ स्वर्गीय राज्य स्थापना गर्न यस पृथ्वीमा आउनुभएको थियो। अनि यो कुरा चाहिँ येशू ख्रीष्टले बिर्सनु भएको थिएन। अनि येशू ख्रीष्टलाई यस्तै एउटा अफर पहिला पनि गरिएको थियो। जब येशू ख्रीष्टले बप्तिस्मा लिनुभयो, त्यस पछाडि उजाड स्थानमा जाँदाखेरि शैतानले परीक्षा गर्छ। शैतानले परीक्षा गर्दाखेरि शैतानले पनि त्यहाँनिर भन्छ, मत्ती 4:8 र 9 तिर हेर्नुभयो भने त्यहाँ थाहा पाउनुहुन्छ, शैतानले पनि यदि तपाईँले मलाई दण्डवत गर्नुभयो भने म तपाईँलाई सबै अधिकारहरू दिन्छु भनेर शैतानले येशू ख्रीष्टलाई त्यतिखेर पनि त्यो संसारको राज्य दिने कुरा गरेको हामी पाउँदछौँ। र यो घटना चाहिँ येशू ख्रीष्टलाई दोस्रोचोटि त्यो अफर आउँदै थियो कि येशू ख्रीष्टलाई संसारको राजा हुनलाई। प्रिय मण्डलीहरू, म तपाईँलाई बताउन चाहन्छु, कतिचोटि हामीलाई संसारमा सेवाकाई गर्दै गर्दा, क्रिस्चियन जीवनहरू जिउँदै गर्दाखेरि संसारको यस्तो ठुलो कुराहरू हाम्रो जीवनमा एउटा अफरको रूपमा आउँछ, अवसरको रूपमा आउँछ। अनि त्यसलाई हामी पक्रिने कि के गर्ने भन्ने कुरा चाहिँ हामी आफैमा छ। परमेश्वरले हामीलाई त्यो जिम्मा छोड्नु भएको छ। अब तपाईँ ख्रीष्टलाई पक्रिरहनुहुन्छ या ख्रीष्टलाई छोडेर संसारको सुख विलासहरू, किनभने दोस्रो तिमोथी 4 अध्यायले भन्छ आखिरी दिनहरूमा डरलाग्दो समयहरू आउँदैछ, किनभने मानिसहरूले परमेश्वरलाई होइन सुख विलासलाई रोज्नेछन्। यदि हामी सुख विलासलाई रोज्छौँ भने त परमेश्वर हामीदेखि टाढा हुनुहुन्छ। आजको समयमा सायद हामी यस्तै मण्डलीहरूमा जिराखेका छौँ, यो आखिरी दिनहरूको घडीहरूमा हामी छौँ। अनि यो समयमा चाहिँ यस्तै किसिमको परिस्थितिहरू आइराखेको छ। हामी सुख विलासमा हामी सङ्गति गर्न चाहन्छौँ, हामीलाई दुःख कष्ट उठाउन मन लाग्दैन। घर घरमै भरिसक गाडी आइदिएदेखि लिन आइदिएदेखि हुन्थ्यो, दशहरा भेटिदिन पनि नपरे हुन्थ्यो, उल्टो मण्डलीले चाहिँ दिइराखोस् भन्ने हामी आशा गर्छौँ कहिले कहिले। त्यस्तो सुविधा पास्टरहरू अगुवाहरू आएर प्रार्थना गरिदियोस्, वास्ता गरिदियोस् भन्छौँ, तर हामी कहिले पनि अरूलाई वास्ता गर्दैनौँ। दोस्रो तिमोथी 4 अध्यायले त्यही भन्छ, मानिसहरू स्वार्थी हुनेछन्, आफैलाई मात्रै माया गर्ने मानिसहरू हुनेछन्। आजको मण्डलीको परिस्थितिहरू त्यही छ प्रियजनहरू। आजको मण्डलीको विश्वासी मात्र होइन, मण्डलीका अगुवाहरू पनि कति मण्डलीका अगुवाहरू त्यस्तै छन्, आफ्नो स्वार्थको लागि, आफूलाई माथि उठाउनको लागि त्यो किसिमको सेवाकाईहरू हामी सुविधायुक्त सेवाकाईहरू गरिराखेका छौँ। तर वास्तवमा येशूले त्यसरी चाहनु भएको छैन। अनि हामीलाई येशूलाई जस्तै कहिले कहिले अफर आउन सक्छ। ठिकै छ, सङ्गति नजाऊ न त, फ्राइडेको दिन पनि सङ्गति किन जान्छ, ओभर टाइम गर। ओभर टाइममा पनि फेरि 1 को 2, 1 घन्टा गरेको 2 घन्टा अझ बढी, यस्तो अफरहरू आउन सक्छ। हामी कहिले कहिले त्यतै लोभिन्छौँ, ठिकै छ, कहिले पार्ट टाइम गरौँ, अझ ठुलो जब पाउँछ। अनि हाम्रो सङ्गति चाहिँ टाढिन्छ। अनि सङ्गतिदेखि टाढिनु भनेको चाहिँ शैतानसँग नजिक हुनु हो। यसकारणले हामीले हाम्रो सङ्गतिहरूलाई म धेरैचोटि देखिरहेको छु हाम्रो क्युएनसेमका दाजुभाइ दिदीबहिनीहरूलाई। अब यो सामाजिक सञ्जालमा भन्नुपर्ने कुरा त होइन, तर पनि वास्तविक कुराहरू कहिले कहिले अलि अप्ठ्यारै हुन्छ। हामी सुख विलासमा सङ्गति गर्नेहरू छौँ। नेपालको पनि स्थिति त्यही हो, मलाई थाहा छ, किनभने हामी नेपालबाट आएको कारणले नेपालको धेरै मण्डलीहरू त्यही परिस्थितिबाट गुज्रिरहनु भएको छ। अगुवाहरूले कति दुःख गरेर सङ्गतिहरू यो समयलाई व्यवस्थापन गरिरहनु भएको छ, तर हामी के गर्छौँ? ठिकै छ, एकछिनमा जाउँ न, कसले देख्छ र, आनन्दले सुतेछ। सङ्गति पनि यस्तो आनन्दको सङ्गति आएको छ, तर पनि हामी के गर्छौँ? बेडमा बसेर हामी 1 घन्टाको सङ्गति गर्न सकिराखेको छैनौँ। अब यो तपाईँ र मलाई येशू ख्रीष्टलाई जस्तै राजा हुनलाई त अफर नआएको होला, तर हामीलाई परमेश्वरबाट यो एउटा सेवकाई गर्ने एउटा अवसर छ, सङ्गति गर्ने अवसर छ, यसलाई हामीले लिनुपर्छ। ठिकै छ, भरे हेरौँला न भन्ने किसिमले हामी गयौँ भने तपाईँ र मेरो कारणले अरू मानिसहरूलाई निरुत्साहित हुँदछ। त्यसकारण हामी संसारको कतिवटा अफरहरूलाई कहिले कहिले छोड्नुपर्ने हुन्छ। हेर्दाखेरि राम्रो देखिएला, आशिषमय जस्तो लाग्ला, सबै राम्रो कुरा परमेश्वरबाट आएको हुँदैन प्रियजनहरू। त्यस पछाडि यहाँनिर 25 पदमा म पढ्न चाहन्छु। बिहान 3 बजेतिर उहाँ समुद्रमाथि हिँड्दै तिनीहरूकहाँ आउनुभयो। तब चेलाहरूले उहाँलाई समुद्रमाथि हिँडिरहनु भएको देखे। तब डराएर तिनीहरूले भने, यो त भूत हो, र तिनीहरू डरले चिच्याए। चेलाहरूले येशू ख्रीष्टलाई भूत देख्छन्। हाम्रो इसाई जीवनमा कहिले कहिले येशूलाई हामीले भूत देखेका छौँ? पक्कै पनि मैले प्रश्न गरेँ भने सिधा तपाईँले उत्तर दिनुहुन्छ, अह मैले भनेको छैन, देखेको छैन। तर तपाईँ र मेरो विश्वासमा कहिले कहिले येशूलाई हामी भूत जस्तै देख्छौँ। येशू ख्रीष्टले केही गर्नुहुन्न, विश्वास गरेको यत्रो वर्ष भयो, खोइ त प्रार्थना गर्यो निकै हुँदैन। अनि यो चाहिँ हो येशूलाई भूत जस्तो देख्नु हो। किन येशू कामै गर्नुहुन्न, निकै पार्नुहुन्न, खोइ त म यत्रो वर्ष भइसक्यो, कहिले म ऋणबाट छुटकारा पाउँदैन, खोइ त म जहिले पनि गरिबीमा जिरहेको छु, खोइ त म जति बाइबल पढ्यो बुझ्दै बुझ्दैन। कहिले कहिले हामी ख्रीष्टलाई भूत जस्तो देखि पठाउँछौँ। चेलाहरूले जस्तो प्रत्यक्ष नदेखौँला, तर हाम्रो विचारहरूले, हाम्रो यो सङ्कुचित विचारहरूले हामी ख्रीष्टलाई कहिले कहिले त्यस्तो देखि पठाउँछौँ। अनि आखिरी केही रहेनछ संसारमा, आखिरी उही त रहेछ नि भन्ने कुराहरू, खोइ त विश्वास गरेर पनि त के हुँदो रहेछ। अनि यो किसिमले हामी प्रश्न गर्न थाल्छौँ। लिडरसिपहरूमा पनि, अगुवाहरूमा पनि धेरै अगुवाहरू हरेस खाने गर्छन् कहिले कहिले। यो सेवकाईको दौरानमा अगुवाहरूले पनि ख्रीष्ट येशूलाई कहिले कहिले भूत जस्तो देख्छौँ। यहाँनिर यो भूत जस्तो देख्ने चाहिँ येशू ख्रीष्टको चेलाहरू हुन्। यो साधारण मानिसहरू थिएन, येशू ख्रीष्टको चेलाहरू, येशूसँगै हिँडेको। हिजो बेलुकीसम्म, साँझसम्म 5000लाई सँगै खुवाएको त्यो आश्चर्य कर्महरू देखेको चेलाहरूले येशू ख्रीष्टलाई अहिले बिहानको 3 बजेतिर पानीमाथि हिँड्दै गर्दाखेरि भूत जस्तो देख्छ। प्रियजनहरू, यदि तपाईँ र मैले पनि परिस्थितिहरू, घटनाहरू हाम्रो अनुकूल नहुँदाखेरि, हाम्रो विपरीत हुँदाखेरि तपाईँ र मैले ख्रीष्टलाई कसरी हेरेका छौँ? साँच्चै ख्रीष्ट जस्तो हेरेका छौँ या भूत जस्तो देख्छौँ? यदि त्यसो हो भने चाहिँ हामी गलत छौँ। तर येशूले त्यतिमै मात्र छोड्नु भएन, तर येशूले झट्टै तिनीहरूलाई यसो भन्नुभयो, साहस गर, म नै हुँ। अब बाइबललाई हामीले राम्रो बुझेका छौँ भने प्रस्थानको पुस्तकमा हेऱ्यौँ भने म हुँ भन्नेले पठाएको भन भनेर मोशालाई भन्नुहुन्छ। अनि नयाँ नियममा आएर म हुँ भन्ने शब्द चाहिँ येशू ख्रीष्टले चलाउनु भएको छ। धेरैजनाले विवाद गर्छन्, येशूले कहाँ म परमेश्वर हुँ भन्नुभएको छ भन्छ। मैले पनि म मतिराज हो भनिराख्नु पर्दैन कति ठाउँमा, किन मलाई त्यसै चिन्छ फल्ना हो भनेर। येशूले पनि परमेश्वर हो भनिराख्नु आवश्यक थिएन, किनभने उहाँको कार्यहरू, उहाँले गर्ने कामहरू सबै परमेश्वर ईश्वरीय थियो।
कतिचोटि परिचय दिइराख्नु पर्ने कुनै हुँदैन, तर मानिसहरूले विवाद गर्नको लागि येशूले कहाँनिर भनेको छ ल म परमेश्वर हो भनेर भन्ने किसिमको प्रश्नहरू गर्छन्। अनि बाइबलले त्यस्ता मानिसहरूलाई चाहिँ मूर्ख मानिसहरू भन्छन्, जसले ईश्वर छैन अर्थात् येशूलाई इन्कार गर्छन्। अनि यहाँनिर येशूले भन्नुभयो, साहस गर, साहस गर, म नै हुँ। येशू आफैले भन्नुभयो, म भूत होइन, तिमीहरूले जो सोच्दैछौ त्यो होइन, तर म हुँ भनेर येशू आफैले भन्दै हुनुहुन्छ, नडराऊ। प्रभुले हामीलाई जहिले पनि साहस, शक्ति, सामर्थ्य दिनुहुन्छ। नडराऊ, साहस गर। हामीलाई कतिचोटि परिस्थितिहरूले, हामीलाई घटनाहरूले गर्दाखेरि हामीलाई डर लाग्छ। कतिजना यो समयहरूमा डिप्रेसनमा हुनुहुन्छ, कतिजना चिन्ता र फिक्रीमा हुनुहुन्छ, तर येशूले भन्नुहुन्छ, साहस गर, नडराऊ। यो कुराहरू त हुने नै थियो, यसकारण येशूले पहिला नै भनिदिइसक्नु भएको छ। पत्रुसले उनलाई भने, हे प्रभु, तपाईँ नै हुनुहुन्छ भने मलाई तपाईँ कहाँ पानीमाथि आउने आज्ञा दिनुहोस्। पत्रुसको स्वभाव चाहिँ अलिकति चञ्चलै पारा हामी देख्छौँ बाइबलमा, कुनै पनि कुरो झट्टै गरिहाल्नुपर्ने, झट्टै गरिहाल्नुपर्ने। अनि पत्रुसले तुरुन्तै भनिहाल्छ, यदि प्रभु तपाईँ हुनुहुन्छ भने मलाई पानीमाथि आउन दिनुहोस्। यो घटनालाई हामीले हेर्दै गर्दाखेरि शद्रक, मेशक र अबेदनको घटनालाई हेऱ्यौँ भने त्यहाँनिर चाहिँ उनीहरूको ठ्याक्क उल्टो कुरो छ। यदि महाराज तपाईँले हामीलाई आगोको भट्टीमा फाल्नु भयो भने मेरो परमेश्वरले बचाउनुहुन्छ, यदि बचाउनु भएन भने पनि ठिकै छ भन्ने उनीहरूको शब्द छ त्यहाँ। तर यहाँनिर पत्रुसले चाहिँ भन्छ, यदि तपाईँ नै हो भने, अझै पनि शङ्कै छ यहाँनिर, हो भने प्रभु येशूले भन्नु म नै हो, नडराऊ भन्दा पनि अझै पत्रुस भन्छ, यदि तपाईँ हो भने मलाई पानीमाथि आउने आज्ञा दिनुहोस्। विचार गर्दैछ, भूत हो कि साँच्चै येशू ख्रीष्ट हाम्रो गुरु हो भनेर पत्रुसले पनि जाँच गर्दैछ। अनि येशूले पनि जाँच गर्नुभयो, त्यसो भने आऊ आऊ हिँड। कहिले कहिले हाम्रो क्रिस्चियन क्षेत्रमा के हुन्छ, सेवकाईहरूको देख्दाखेरि हामीलाई पनि गरौँ गरौँ मन लाग्छ। येशू पानीमाथि हिँडेको देख्दाखेरि पत्रुसलाई मजा आयो, आहा पानीमाथि हिँड्ने कुरो कस्तो आनन्द कुरो, कस्तो मजा, सबै ठाउँमा नाम चल्छ होला। अनि जब हिँड्न थाल्छ तब मात्र थाहा हुन्छ उसलाई पानीमाथि हिँड्नुपर्ने कुरो चाहिँ कति गाह्रो हुन्छ। हामी सेवाकाई गर्दाखेरि क्रिस्चियनहरू धेरैजना अगुवा बन्न चाहन्छौँ, सेवाकाई गर्न चाहन्छौँ अरूको देखेर, अनि अरूले गरेको त राम्रो लाग्छ, ठिकै गरे जस्तो लाग्छ, तर हामी आफै चाहिँ जानु थालेपछि के हुन्छौँ, अनि डुब्न थाल्छौँ, किनभने त्यहाँको परिस्थिति हामीलाई थाहा हुँदैन। यो स्थितिहरू छ। 29 पदमा उहाँले भन्नुभयो, आओ। पत्रुस डुङ्गाबाट ओर्लेर येशू कहाँ आए। अनि पत्रुस डुङ्गाबाट ओर्लेर येशू कहाँ जानलाई पानीमाथि हिँड्न लागे, तर बतास जोडले चलेको देखेर तिनी डराए। बतास चाहिँ जोडले चलेको देखेर डराए भन्छ। त्यस पछाडि फेरि, र जब डुब्नै लागे तब तिनले चिच्याएर भने। प्रियजनहरू, यहाँनिर एउटा यस्तो गहिरो कुरा छ, म तपाईँलाई भन्न चाहन्छु। पत्रुस किन डराए यहाँनिर, किन डुब्यो पत्रुसले? मैले अघि पनि भने, हिजो बिहान मात्रै 5000लाई येशूले खुवाउनु भएको त्यो आश्चर्य कर्म देखेको थियो। अनि भर्खरै पनि येशू ख्रीष्ट पानीमाथि हिँड्दै गरेको देखेको। त्यति मात्र होइन, त्योभन्दा पहिला बतास र छालहरूलाई येशूले आज्ञा गर्नुभएको थियो र ती सबै बतास र छालहरूलाई शान्त पार्नुभएको थियो। त्यो सबै घटनाहरू चाहिँ पत्रुसले आफ्नो जीवनमा देखेको थियो, प्रत्यक्ष देखेको थियो। र पनि यहाँनिर आएर येशूले आज्ञा गर्नुभएपछि पानीमाथि हिँड्दै गर्दाखेरि बतास चलेको देख्छ। कहिले कहिले हाम्रो जीवनमा यस्तै बतासहरू आउँछ। पत्रुसले याद गर्नुपर्ने थियो, बतास र छालहरूको पनि मालिक चाहिँ येशू हुनुहुन्थ्यो भन्ने कुरो पत्रुसलाई ज्ञान हुनुपर्थ्यो, किनभने उसले त्यो पहिला भोगिसकेको थियो। किनभने समुद्रको यात्रा गर्दाखेरि चेलाहरू डुब्नै लाग्दा येशूले बचाउनु भएको थियो। त्यो घटना उनलाई थाहा हुनु पर्थ्यो, तर उनले बिर्सेको छ। अनि त्यो बतासतिर हेर्छ उसले, यसो हेर्दाखेरि त ठुलो बतास आइरहेछ उतादेखि, अब मलाई डुबाउँछ ल, अब म गएँ। जब हामी बतासतिर हेर्छौँ, बतास रूपी समस्यातिर हामी हेर्न थाल्छौँ, हाम्रो जीवनहरू झन् डुब्न थाल्छ। तपाईँले संसारतिर हेर्न थाल्नुभयो भने, तपाईँले त्यो बतास जस्तो आएको त्यो परिस्थितिलाई हेर्न थाल्नुभयो भने तपाईँको जीवन निराशपनतिर जान्छ। तपाईँले रोग र बिमारलाई मात्रै हेर्नुभयो, तपाईँ त्यसलाई मात्रै पक्रिराख्नुभयो, तपाईँको जीवन त्यो रोगले नै खाएर जान्छ। तपाईँको अगाडि चाहिँ येशू ख्रीष्ट छ। पत्रुसको अगाडि येशू ख्रीष्ट थियो। पत्रुसले हेर्नुपर्ने चाहिँ येशू ख्रीष्टलाई थियो, तर उनले बतासलाई हेर्छ, जो चाहिँ समस्या हो। तपाईँ र मेरो जीवनमा पनि यस्ता धेरै बतास रूपी समस्याहरू आउँछन्। अहिलेको समयमा कोभिड-19लाई हेरौँ, विश्वलाई तहसनहस गरेको छ। तर हाम्रो प्रधानमन्त्रीलाई मान्नै पर्छ, मृगौला प्रत्यारोपण गरेर पनि, त्यो पनि दोस्रो चोटि, त्यस्तो हिम्मतवाला हाम्रो प्रधानमन्त्री रहेछ। बेसार खानुपर्छ भन्थ्यो, वास्तवमा हो रहेछ क्यारे। त्यो एउटा आत्मबल, विश्वास होला नहोला, तर आत्मबल तपाईँ र ममा हुनुपर्छ। यस संसारमा हामी जतिन्जेल जीवित रहन्छौँ, परिस्थितिहरू हामीले सोचे जस्तो परिस्थितिहरू नआउला, हामीलाई अभावहरू होला, रोग बिमारहरू होला, थकावटहरू होला। यो त अवश्य पनि हामी यस पृथ्वीमा यो शरीरमा हुँदाखेरि हुन्छ नै प्रियजनहरू। तर हामीले जहिले पनि हेर्नुपर्ने चाहिँ येशू ख्रीष्टलाई हो। येशू ख्रीष्ट तपाईँ र मेरो अगाडि सधैँ हुनुहुन्छ। उहाँले भन्दै हुनुहुन्छ, आओ। पत्रुसलाई पनि भन्नुभयो, आओ। पत्रुसले पनि आज्ञा मान्यो, हिँडिहाल्यो, पानीमाथि हिँड्यो। तर उनले येशू ख्रीष्टबाट आफ्नो नजर हटाएपछि बतासतिर जब हेर्छ, ऊ डुब्न थाल्छ। तर एउटा मजाको कुरो चाहिँ पत्रुसबाट हामी के सिक्न सक्छौँ भने, उसले आफै त छाटा मछाड गरेर पौडी खेलेन त्यहाँ। सायद हामी भएको भए के गर्थ्यौँ होला, हामी अझै नेपालीहरू भएको भए के गर्थ्यौँ होला, पुरै बाँकाटे हानेर यस्तो पौडी खेलेर अनि एक्लै निस्किदिन्छु म ए भनेर चाहिँ पुरा दिन्थ्यौँ होला। जति खेल्यो छालले हामीलाई बिचतिरै लान्थ्यो। तर पत्रुसमा एउटा मजाको कुरो चाहिँ यहाँ के छ भने, पत्रुस चिच्याउँछ, चिच्याएर उनले आफै कोसिस गर्दैन, तर येशूलाई गुहार्छ। कहिले कहिले हाम्रो जीवनमा परिस्थितिहरू त्यस्तो हुन्छ, हामी येशूलाई नहेरेको अवस्था होला, येशूदेखि टाढिएको होला, सङ्गतिदेखि टाढिएको होला, तर पनि हामी आफ्नै बलले हामी केही गर्न सक्दैनौँ। हामीले पुकार्नुपर्छ परमेश्वरलाई नै। तपाईँले यहुदी इजरायली जातिहरूको उजाड स्थानको यात्रा हेर्नुभयो भने जब जब दुःख आउँछ उनीहरूले परमेश्वरलाई नै पुकारेको छ। जब परमेश्वरलाई उनीहरूले पुकार्छन् तब परमेश्वरले सहायता गर्नुभएको छ। फेरि परमेश्वरले सहायता गर्नुहुन्छ, फेरि त्यस पछाडि फेरि आफ्नैतिर लागिहाल्छ। तर त्यति गर्दा पनि परमेश्वरले आफ्नो जातिहरूलाई कहिले छोड्नु भएन भने आज पनि त्यही परमेश्वर हुनुहुन्छ तपाईँ र मलाई उहाँले कहिले छोड्नुहुन्न। अनि त्यस पछाडि पत्रुसले चिच्याएर प्रभु मलाई बचाउनुहोस् भन्छ। अनि परमेश्वरले अर्थात् येशू ख्रीष्टले यहाँनिर के भनेर भन्छ, झट्टै हात पसारेर पत्रुसलाई तान्नुभयो। प्रियजनहरू, तपाईँ जस्तो सुकै समस्यामा हुनुहुन्छ, जस्तो सुकै किसिमको परिस्थितिमा डुबिरहनुहुन्छ, तर परमेश्वरले अर्थात् येशू ख्रीष्टले तान्नुभयो भने त्यो परिस्थितिहरूभन्दा ठुलो चाहिँ हाम्रो परमेश्वर हुनुहुन्छ, हाम्रो येशू ख्रीष्ट हुनुहुन्छ। जब हामी उहाँलाई हाम्रो हात दिन थाल्छौँ भने उहाँले हामीलाई जस्तो सुकै समुद्रबाट पनि हामीलाई निकाल्न सक्नुहुन्छ। हाम्रो परमेश्वर त्यस्तो परमेश्वर हो। यदि त्यसो पनि गर्नु भएन भने परमेश्वर परमेश्वर नै होइन। हाम्रो परमेश्वर चाहिँ सत्य परमेश्वर हो, जीवित परमेश्वर हो। यसकारण म किटानका साथ भन्न सक्छु, ग्यारेन्टीका साथ भन्न सक्छु, हाम्रो परमेश्वर चाहिँ जीवित परमेश्वर हुनुहुन्छ। आज पनि उहाँ बचाउन सामर्थ्य योग्य परमेश्वर हुनुहुन्छ। तर हामी येशूलाई हेर्न कहिले पनि छोड्नुहुन्न। येशूलाई हामी जब हेर्न छोड्छौँ, संसारको कुरा हामी देख्छौँ, रङ्गी चङ्गी देख्छौँ, अनि हामी त्यसैमा रुमलिन्छौँ। त्यस पछाडि हामी त्यहाँबाट निस्कनलाई हामीलाई गाह्रो हुन्छ। तर पत्रुसले एउटा राम्रो कुरा हामीलाई उदाहरण सिकाएको छ। यदि हामी डुबी गए तापनि, हामी मानिसहरू गल्ती भइहाले तापनि, तर हामी परमेश्वरप्रति नै गुहार माग्नु पर्दछ।
पत्रुसले जस्तो भन्नुपर्दछ, हे प्रभु मलाई बचाउनुहोस्, हामी परमेश्वरतिर फर्किनु पर्दछ। तर आज धेरै मानिसहरू, अफसोस छ, धेरै मानिसहरू, धेरै विश्वासीहरू परमेश्वरतिर फर्किन चाहँदैन अनि आफै कोसिस गर्छ, आफै कोसिस गर्छ अनि आफै डुबेर मर्छ। अनि उनीहरूको जीवन यसरी नष्ट भइराखेको छ। तर हामी आफै कोसिस गर्दैनौँ, तर परमेश्वरमा सम्पूर्ण भरोसा, येशूमाथि हामी सम्पूर्ण भरोसा राख्दछौँ भने चाहिँ उहाँले हामीलाई झट्टै हात पसारेर बचाउनुहुन्छ, किनभने उहाँ यस संसारमा हामीलाई बचाउनको लागि नै आउनुभएको। अनि उहाँले तिनलाई समातिहाल्नुभयो र तिनलाई भन्नुभयो, ए अल्पविश्वासी, किन शङ्का गर्यौ? अब यहाँनिर त्यसको कारण छ किन डुबेको, किन शङ्का गर्यौ तिमीले, ए अल्पविश्वासी। विश्वासी चाहिँ हो तर अल्पविश्वासी, अर्थात् पुरा विश्वास नभएको। हाम्रो क्रिस्चियन जीवन त्यस्तै हुन्छ, हामी पुरा विश्वास गर्न सक्दैनौँ, हामी पुरा विश्वास गर्न सक्दैनौँ अनि यसकारण हामी समस्यामा पर्छौँ। हो कि होइन? कहिले कहिले प्रार्थना गर्नु पनि आउने, कहिले कहिले त हामी कहाँ जोखाना हेर्नु पनि जाने। त्यस्तो गऱ्यौँ भने चाहिँ अनि तपाईँ र म झन् कुँजो हुँदै जान्छौँ। परिस्थिति र घटनाहरू ठुलो कुरो होइन, ठुलो कुरो त हाम्रो अगाडि येशू ख्रीष्ट हुनुहुन्छ। जब हामी उहाँलाई हेर्छौँ, हामी उहाँसँग नजर लगाउँछौँ भने हामीलाई वरिपरिको समस्याहरू नै हामी देख्दैनौँ। पत्रुसले यदि येशू ख्रीष्टलाई मात्र हेरिराखेको भए त्यो बतास आएकोलाई थाहा पनि हुने थिएन, किनभने बतास र छालहरूलाई पनि अधीनमा राख्नुहुने चाहिँ येशू ख्रीष्ट हुनुहुन्थ्यो। यो कुरो चाहिँ पत्रुसले बिर्स्यो। तपाईँ र म पनि कहिले कहिले त्यस्तै हुन्छौँ यस संसारमा। हामीले उहाँलाई कहिले पनि बिर्सनु हुँदैन। परमेश्वरले हामीलाई त्यो समस्याहरूबाट पनि निकाल्नुहुन्छ। अहिलेको यो समस्याहरू, कतिजनाको नोकरी पेसाहरू गुमेको होला, कतिजनाले आर्थिक अभावहरू झेलिरहनु भएको होला, कतिजनालाई मानसिक तनावहरू भएको होला, कतिजनालाई आर्थिक अभावहरू भएको होला, कतिजना रोग र बिमारहरूमा भएर जानुभएको होला। तर पनि हाम्रो हेराइ चाहिँ येशू ख्रीष्टमा हुनुपर्दछ। येशू ख्रीष्टमा जब हामी हेर्छौँ भने हामी ती सम्पूर्ण बतास रूपी समस्याहरूबाट छुटकारा पाउँदछौँ। अनि यो छुटकारा दिनुहुने चाहिँ येशू ख्रीष्ट मात्रै हुनुहुन्छ। आज मानिसहरू बाँच्नको लागि धेरै विभिन्न किसिमका आइडियाहरू लगाइराखेका छन्। तपाईँले अहिले संसारलाई हेर्नुहोस्, हाम्रै देश नेपाललाई हेर्नुहोस्, जनसङ्ख्याहरू वृद्धि भइराखेको छ। आजभन्दा 50 वर्ष अगाडिको जनसङ्ख्या र अहिलेको जनसङ्ख्या हेर्नुहोस्, दोब्बर रूपमा बढिराखेको छ। जनसङ्ख्या वृद्धि हुनु भनेको चाहिँ बेरोजगारीहरू वृद्धि हुनु हो, अनिकालहरू हुनु हो, अनि विभिन्न किसिमका अनिकालहरू अनि बेरोजगारी समस्याहरू भयो भने चाहिँ त्यहाँनिर विभिन्न किसिमका गलत कुराहरू हुँदछ। दुर्व्यसनीहरू बढ्दछन्, लागु औषधका कुराहरू बढ्दछन्। सरकारलाई अहिले विश्वलाई, विश्वको सरकारहरूलाई सबैभन्दा टेन्सनको विषय भनेको बेरोजगारी समस्या कसरी हल गर्ने। नेपाल सरकारलाई पनि अहिले त्यही समस्या छ। यत्रो विश्वबाट लगभग 50-60 लाख जवानहरू विदेशबाट फर्केर आयो भने के गर्ने, कसरी रोजगारी दिने, यी समस्याहरू छन्। मान्छे बाँच्नको लागि कति धेरै आइडियाहरू लगाइराखेका छन्। आफू मात्र होइन, आफ्नो सन्तानहरूलाई पछिसम्मको लागि कसरी सुरक्षित राख्ने भन्ने प्लान बनाएका छन्। यसकारण देशहरूमा भ्रष्टाचारहरू भइराखेको छ। अहिलेको यस्तो परिस्थितिहरूमा हामी अहिलेको इसाईहरू जिउनु परेको छ। त्यो पनि एउटा उदाहरणीय इसाई भएर, साहसिलो भएर, अनि येशूलाई हेर्ने विश्वासीहरू भएर हामी यस संसारको उदाहरण भएर हामी जिउनु परेको छ। अनि यस्तो समयमा यदि तपाईँ र म आफै चाहिँ येशू ख्रीष्टभन्दा टाढो गएर येशू ख्रीष्टलाई हेर्न छाडेर बतास रूपी समस्याहरू मात्रै हेर्छौँ भने हामीलाई समस्या हुन्छ। हाम्रो आफ्नै मात्रै सोच भयो, हामी आफ्नै बिल्डिङ बनाउनतिर लाग्यौँ। बिल्डिङ पनि अहिले त कस्तो अरे, अझै ठुलो बिल्डिङ बनाएर मान्छेको सपना हेर्नुहोस् कस्तो हुन्छ। त्यो पनि ढोक्क के हुन्छ, धेरै कोठाहरू भाडामा लाउने अनि मजाले बसेर खाने, बुढेसकालसम्म भाडा आइरहेको छ, त्यस्तो सोचहरू। त्यति मात्र होइन, 100 वर्षसम्मको प्लान बनाइसक्यो मान्छेले। मान्छे बाँच्नको लागि अन्तरिक्षमा मानिसहरूलाई कसरी सुरक्षित राख्न सकिन्छ भनेर देशहरूले दिनदिनै परीक्षण गरिराखेको छ। तर पनि मानिसहरू बाँच्न सकिराखेको छैन। ब्याङ्क ब्यालेन्स गरिराखेको छ, अझ भएन विभिन्न किसिमको बिमा।